अलि भर्खरै चाहिँ चीन र भारतका चाहिँ विदेश मन्त्री स्तरमा भएको चाहिँ छलफलमा के भएछ भनेदेखि पहिले भारतले चाहिँ नेपालको जमिनमाथि जो हस्तक्षेप गरेको थियो र नेपालले आफ्नो जमिन फिर्ता गर्नको निम्ति थुप्रै सङ्घर्षहरू गर्यो र पछि गएर कमसेकम आफ्नो नक्सामा राखेको थियो। त्यो नक्सामा राखेको जग्गा पनि अहिले भारत र चीनले चाहिँ अब त्यो जग्गा चाहिँ अतिक्रमण गरे जस्तो गरेर त्यहाँबाट जुन एउटा बाटो बनाउने भनेर चाहिँ अहिले सुरु गरेको छ। भारतको एउटा प्रोजेक्ट हो त्यो। त्यो चाहिँ मानसरोवर भन्ने चाहिँ कैलाश महादेव, जस्तो हिन्दू धर्म मान्नेहरूले महादेवको चाहिँ वासस्थान कहाँ छ भने कैलाशमा छ भन्छन्। त्यहाँ चाहिँ कैलाशसम्म जाने र मानसरोवरसम्म जाने बाटो चाहिँ इन्डियाले खनिराखेको थियो र अहिले चाहिँ इन्डिया र चाइनाको प्रतिनिधिहरू बसेर के गरेछन् भने लिपुलेखबाट त त्यो बाटो लगिदिए, नेपाललाई थाहै छैन। हाम्रो जमिनबाट ठिक छ, त्यो चाहिँ चीनमा पर्छ त्यो महादेव मन्दिर त महादेवको वासस्थान भन्ने मन्दिर, मानसरोवर त चीनतिरको हिमालमा पर्छ, त्यो ठिकै छ, चीनले दियो। तर त्यहाँ जाने बाटो त नेपालको भूभाग पर्छ नि। नेपालको भूभाग परेको ठाउँबाट चीनसम्म जाने चाहिँ कमसेकम त्यहाँ सल्लाह त गर्नुपर्छ, तपाईँहरूको जमिन पर्छ, त्यस हुनाले के गर्ने भनेर सोध्नु त पर्छ। त्यो पनि नभएर बल मिच्याइ गरेर भारतले मात्रै होइन, चीन र भारत दुइटै मिलेर हाम्रो जमिनहरू अतिक्रमण गरेर अब बाटो बनाउँदैछन्। यदि हामी चुप लागेर बस्ने हो भने त्यो बाटो पनि उनीहरूकै हुने भयो। र नेपाली जनताले धेरै दुःख कष्टहरू विभिन्न सरकारहरू हुँदाखेरि पाउँदै आएका छन्। यहाँ थुप्रै प्रकारका शासनहरू चाहिँ भए, जस्तो त्यो राणा शासन पनि हाम्रै, मेरो बुवा आमाले पनि राणा शासन भोग्नुभयो र त्यसपछि चाहिँ काङ्ग्रेसको शासन आयो, त्यो पनि भोग्नुभयो, पञ्चायत आयो, ती सबै शासन व्यवस्थाहरू यहाँका जनताले भोग्दै आएका छन्। तर अहिलेसम्म जनताको समस्या हल भएको छैन। यहाँ नेपाली जनताले भन्ने पनि गरेका छन्, व्यवस्था चाहिँ बदलियो तर अवस्था बदलियो। यो आम जनताले महसुस गरेको कुरा हो र यो जनश्रुति जस्तै भइसक्यो। व्यवस्था बदलियो तर अवस्था बदलिएन। किन बदलिएन? जस्तो अहिले पछिल्लो चरणकै कुरा गर्ने हो भने 10 वर्षसम्म जनयुद्ध भयो, त्यत्रो महान जनयुद्ध भयो, हजारौँले चाहिँ शहादत प्राप्त गरे। त्यसपछि जुन व्यवस्था आयो त्यो व्यवस्था त अहिले हामी भोगिराखेका छौँ र कतिपय अवस्थामा त यो व्यवस्था पहिलेको भन्दा पनि खराब चाहिँ काम गर्दै गइरहेको छ। यति भ्रष्टाचार पहिला थिएन, अहिले छ। अब व्यापार सबै चाहिँ बिचमा बसेका बिचौलियाहरूको नियन्त्रणमा छ। न त्यो किसानले चाहिँ त्यो उत्पादनको मूल्य पाउँदैन, किसानबाट लिएर चाहिँ उपभोक्तालाई दिएपछि उपभोक्तासँग चाहिँ यो बिचको कमिसन जति हुन्छ त्यति न किसानले पाउँछ न त्यो सुविधा उपभोक्तालाई दिन्छ। त्यसकारण बिचौलियाको हातमा सबै व्यापारहरू गइसकेको छ र यहाँका पार्टीका नेताहरूलाई बचाउनको निम्ति यहाँको कानुनको प्रयोग हुँदैन। एउटै मुद्दा छ भने पनि नेपाली कङ्ग्रेस र एमालेका नेताहरू त्यसमा मुछिएका छन् भने उनीहरू चाहिँ गिरफ्तार हुँदैनन्। जो चाहिँ त्यो पार्टीमा छैन उसलाई मात्रै कारवाही चलाइन्छ, यतिसम्म भइसक्यो। त्यसकारण अहिलेको अवस्था समग्रमा चाहिँ के छ भने अब अहिले जनतालाई यो व्यवस्था सञ्चालन भइरह्यो भने अब हाम्रो गुन्जाइस छैन भन्ने कुरा जनताले बुझेका छन्। सबैभन्दा खराब पक्ष त के हो भने कुनै पनि व्यवस्था योभन्दा अगाडि आउँदाखेरि कमसेकम यहाँका युवाहरूले चाहिँ यो देशमा कुनै भविष्य देखेर बस्थे। तर अहिले त स्थिति के भयो भने युवाहरूले कुनै भविष्य देख्न छोडे, चाहे त्यो पढेका हुन्, शिक्षा लिएका हुन्, शिक्षा नलिएका हुन्, डिग्री लिएका हुन्, डिग्री नलिएका हुन्, सबैले चाहिँ के भन्न थाले भने अब नेपालमा बसेर अब हाम्रो गुन्जाइस छैन भनेर सबै देश छोडेर हिँड्न लाग्यो। अब हामी कल्पना गरौँ त 70 लाख युवाहरू चाहिँ विदेशमा छन्, तर हाम्रा चाहिँ जग्गाहरू बाँझै छन्। ल हेर्नुहोस् त के भएको यो। किनभने काम गर्ने मान्छे भएन भनौँ भने काम गर्ने मान्छे चाहिँ जम्मै विदेशमा गएका छन्। अनि अब नेपालमा चाहिँ के भएको छ भने अब यही काम गर्नको निम्ति पनि भारततिरबाट मान्छेहरू ल्याएर अब काम गराउनु पर्ने अवस्था हुन आँटिसक्यो। पञ्चायती व्यवस्था हुँदासम्म कमसेकम के थियो भनेदेखि धान चामल निर्यात कम्पनी भन्ने थियो। त्यसले के गर्थ्यो भने भारतमा चाहिँ निकासी चाहिँ नि गर्थ्यो धान चामल। तर अहिले आएर के भन्छ भने हामीलाई पहिलो महिनादेखि नै किनेको चामल खाएदेखि पेट भरियो, होइन भने भरिएन, किनभने हामी खेतीपाती गर्न छोडिसक्यौँ। किन खेतीपाती गर्न छोडियो भने भारतबाट आएको चामल चाहिँ त्यो खेतीपातीमा जुन चाहिँ उत्पादन गर्नको निम्ति खर्च लाग्छ त्योभन्दा बरु चामल किनेर खान सस्तो पर्छ भन्छ। त्यो सरकारले त्यो व्यवस्था किन गर्दैन भनेपछि अब यो व्यवस्था चाहिँ अब जनताको लागि उपयोगी व्यवस्था होइन। र यो राष्ट्रिय स्वाधीनताको विषय हो को कुरा गर्ने हो भने हाम्रो राष्ट्रिय स्वाधीनता अब धेरै खतरामा छ। पहिला त एक दुई ठाउँहरू भारतले मिचेको थियो, अब त आम रूपमा अब भारत मात्रै होइन, त्यसको देखासेखी चीन पनि गर्न थाले जस्तो छ। त्यस हुनाले अब चीन र अलि भर्खरै चाहिँ चीन र भारतका चाहिँ विदेश मन्त्री स्तरमा भएको चाहिँ छलफलमा के भएछ भनेदेखि पहिले भारतले चाहिँ नेपालको जमिनमाथि जो हस्तक्षेप गरेको थियो र नेपालले आफ्नो जमिन फिर्ता गर्नको निम्ति थुप्रै सङ्घर्षहरू गर्यो र पछि गएर कमसेकम आफ्नो नक्सामा राखेको थियो, त्यो नक्सामा राखेको जग्गा पनि अहिले भारत र चीनले चाहिँ अब त्यो जग्गा चाहिँ अतिक्रमण गरे जस्तो गरेर त्यहाँबाट जुन एउटा बाटो बनाउने भनेर चाहिँ अहिले सुरु गरेको छ। भारतको एउटा प्रोजेक्ट हो त्यो। त्यो चाहिँ मानसरोवर भन्ने चाहिँ कैलाश महादेव जस्तो हिन्दू धर्म मान्नेहरूले महादेवको चाहिँ वासस्थान कहाँ छ भने कैलाशमा छ भन्छन्। त्यहाँ चाहिँ कैलाशसम्म जाने र मानसरोवरसम्म जाने बाटो चाहिँ इन्डियाले खनिराखेको थियो र अहिले चाहिँ इन्डिया र चाइनाको प्रतिनिधिहरू बसेर के गरेछन् भने लिपुलेखबाट त त्यो बाटो लगिदियो, नेपाललाई थाहै छैन। हाम्रो जमिनबाट ठिक छ, त्यो चाहिँ चीनमा पर्छ त्यो महादेव मन्दिर त महादेवको वासस्थान भन्ने मन्दिर, मानसरोवर त चीनतिरको हिमालमा पर्छ, त्यो ठिकै छ चीनले दियो। तर त्यहाँ जाने बाटो त नेपालको भूभाग पर्छ नि। नेपालको भूभाग परेको ठाउँबाट चीनसम्म जाने चाहिँ कमसेकम त्यहाँ सल्लाह त गर्नुपर्छ, तपाईँहरूको जमिन पर्छ, त्यस हुनाले के गर्ने भनेर सोध्नु त पर्छ। त्यो पनि नभएर बल मिच्याइ गरेर भारतले मात्रै होइन चीन र भारत दुइटै मिलेर हाम्रो जमिनहरू अतिक्रमण गरेर अब बाटो बनाउँदैछन्। यदि हामी चुप लगाएर बस्ने हो भने त्यो बाटो पनि उनीहरूकै हुने भयो। त्यस हुनाले त्यो विषयको विरोध हामी किन गरिराखेका छौँ भने यो राष्ट्रिय स्वाधीनताको मुद्दा अरू नयाँ थपियो, यसको चरित्र अरूको भन्दा अलिकति फरक भयो। भारतले मात्रै चाहिँ हस्तक्षेप गर्यो भन्दा हामीलाई अनौठो लाग्दैन, किनभने उता पनि हस्तक्षेप गरेको हो, उता पनि गरेकै हो, भारतको त कामै त्यही हो भन्ने हुन्छ। तर चीनले हस्तक्षेप गर्यो भन्दा हामीलाई आश्चर्य लागेको छ। चीनले त नेपालको जमिनमा कहीँ हस्तक्षेप गरेको थिएन। चिनिया नेताहरू बारम्बार भन्ने के गर्छन् भने नेपालको राष्ट्रिय स्वाधीनतामा कतैबाट दबाब पर्यो भने भारतको राष्ट्रिय स्वाधीनतामा चाहिँ नेपालको भूमिमाथि कतैबाट चाहिँ दखल गर्न आँट्यो भने हामी छौँ भनेर भाषण गर्ने चाहिँ नेताहरू आफै चाहिँ चीन भारतसँग मिलेर अब नेपाललाई नसोधिकन नेपालको भूमिबाट अब बाटो खन्न थालेका छन्। त्यसकारण यो समस्याको विषयमा अब आम जनतालाई हामीले यो चेतना दिनुपर्छ। हाम्रो देश त सबैले उताबाट निल्ने उताबाट निल्ने सबै सकिने हुन्छ। त्यसो हुनाले चाहिँ सुरुदेखि नै कम्युनिस्ट पार्टीले नै उठाइराखेको छ यो राष्ट्रिय स्वाधीनता सम्बन्धी मुद्दाहरू। त्यसकारण त्यो चाहिँ जिम्मेवारी अहिले पनि हाम्रै काँधमा आएको छ र हामीले जनचेतना फैलाउनु पर्ने र जनताको मत चाहिँ तयार गर्नुपर्ने आवश्यकता छ। अब अर्को विषय यहाँ अहिले जुन उठिराखेको छ थ्रेसोल्डको विषय र खास गरी निर्वाचन सम्बन्धी विषयहरू अहिले उठेको छ र अहिले नेपाली कङ्ग्रेस र एमालेको जुन सरकार छ त्यो सरकार टिकिराख्नको निम्ति उनीहरूले विभिन्न दाउपेचहरू गरिरहेका छन्, विभिन्न क्रियाकलापहरू गरिरहेका छन्। त्यो स्वाभाविक हो। एउटा उनीहरूले गर्न खोजेको के हो भने थ्रेसोल्डको कुरा। थ्रेसोल्ड भनेको के हो भने पार्टीहरूलाई चाहिँ राष्ट्रिय स्तरको पार्टी बन्नको निम्ति यति प्रतिशत चाहिँ भोट ल्याउनुपर्छ भनेर पहिले तय गरिदिएको हुन्छ। अहिले 3% को भनेको थियो, पछि 5% गर्ने भन्ने कुरा भयो। त्यो थ्रेसहोल्ड नपुर्याउनेहरूलाई राष्ट्रिय पार्टीको मान्यता दिँदैन। राष्ट्रिय पार्टीको मान्यता नदिने मात्रै होइन, के हुन्छ भने निर्वाचनमा त दुई किसिमको चाहिँ मत आउँछ, एउटा प्रत्यक्ष निर्वाचन, अर्को चाहिँ समानुपातिक। समानुपातिकको सिट पनि उसलाई पाउँदैन, उसले चाहिँ चुनावबाट आएको समानुपातिको सिट पनि राष्ट्रिय पार्टी नभएपछि पाउँदैन। र त्यो सिट कहाँ जान्छ त भन्दाखेरि ती चाहिँ जसले चाहिँ धेरै सिट प्राप्त गरे तिनै पार्टीलाई बाँडिन्छ। त्यो पनि अहिले के गर्न खोजिरहेको छ नेपाली कङ्ग्रेस र एमालेको सरकारले भने अब यसलाई स्थायित्व दिनको निम्ति पालै पालो गरेर चाहिँ काङ्ग्रेस र एमालेको सरकार चलाउनको निम्ति उनीहरूले के गर्न आँट्यो भने थ्रेसहोल्ड बढाइदिने। थ्रेसहोल्ड बढाइदिएपछि 5%बाट अब कति पुर्याउने छुट छ उनीहरूको। त्यो थ्रेसहोल्ड बढाइदिएपछि के हुन्छ भने अब थ्रेसहोल्ड अरूको पुग्दैन। अब दुईवटा पार्टीले मात्रै थ्रेसहोल्ड कटाएपछि अब के हुने भयो, अरू सबै पार्टी चाहिँ के हुने भयो भनेदेखि अब चाहिँ त्यो उनीहरू राष्ट्रिय पार्टी नहुने भयो, नभएपछि उनीहरूको सरकार बन्ने भएन, अनि सधैँभरि चाहिँ काङ्ग्रेस र एमालेको सरकार बन्ने भयो। त्यो गर्न लागेका छन्। र त्यो कुरा बुझेर फेरि के भने हाम्रो प्रचण्डजीहरू अब उनीहरूको त राजनीति सिद्धियो अब, किनभने अब संसदमा चाहिँ आफ्नो सिट ल्याउन सकिएन, राष्ट्रिय पार्टी हुन सकिएन भने त राजनीति कहाँ गर्ने, सडक त छोडिहाले। किन सडक आन्दोलन उनीहरू यस कारणले गर्दैनन् कि उनीहरूलाई चाहिँ काङ्ग्रेस र एमाले यो आरोप लाउँछ कि ल हेर्नुहोस् यिनीहरू चाहिँ फेरि अब सत्ताको लडाइँ लड्न थाले, यिनीहरूले अशान्ति फैलाउन यिनीहरू नै हुन् भनेर भन्छन् भन्ने डरले उनीहरू सडकमा त आउँदै आउँदैनन्। अब उनीहरू जाने भनेको सदन हो, सदनबाट चाहिँ उनीहरूले थ्रेसहोल्ड ल्याएर सदनबाट आउट गरिदिने भयो। अब कहाँ गएर राजनीति गर्ने? अब चाहिँ माओवादी केन्द्र जस्ता चाहिँ पार्टीहरूको निम्ति चाहिँ त्यो समस्या छ। अब हामीले चाहिँ के गर्ने त्यो विषयमा? हामीलाई यो मुद्दा चाहिँ हामीले यो किन उठाइरहेका छौँ भने अब यहाँ थ्रेसहोल्ड चाहिँ बढाएन भने पनि मानिलिउँ अहिले चाहिँ जुन 3% छ त्यही राखे पनि अथवा नराखे पनि हामीलाई चाहिँ केही मतलबको कुरा त भएन। तर हामीलाई मतलबको कुरा के हो भने हामीले यो थ्रेसहोल्ड हटाउन खोजेको होइन, हामीले चाहिँ यो संविधानमा संशोधन गर्न होइन। अहिले उनीहरूले नारा के दिएका छन् भने संविधानको संशोधन गर्ने। यसमा एउटा विषय के छ भने अब एमाले र कङ्ग्रेस मिलेपछि अब संविधान संशोधन गर्ने भन्न थालेको छ। के संविधान भनेको चाहिँ दुईवटा पार्टीले मात्रै गर्ने उनीहरूको प्याहो हो? दुईवटा पार्टीले बनाइँदैमा नेपालको संविधान लागू हुन्छ? लागू हुँदैन। हामी भन्छौँ यदि संविधान संशोधन गर्ने हो भने नेपालका सबै पार्टीलाई प्रतिनिधित्व गराउनु पर्यो। त्यहाँ अहिलेको सरकारमा हुने, प्रतिपक्षमा हुने र सदनमा जाँदै नगएका पार्टीहरू, चुनावमै भाग नलिएका पार्टी पनि नेपालका राजनीतिक पार्टीहरू छन् भने उनीहरूलाई पनि बोलाएर बल्ल सबैको निर्णयबाट संविधान संशोधन हुनुपर्छ। दुईटा पार्टीले, तिनवटा पार्टीले बनाएको संविधान हामी के घोषणा गर्न चाहन्छौँ भने हामी अब उनीहरूलाई त्यसमा सहयोग गर्ने भन्ने कुरै आउँदैन, हामी त्यसको जिम्मेवारी लिँदैनौँ। किनभने त्यो हाम्रो प्रतिनिधित्व गरेर बनेकै छैन भने त्यो संविधानलाई हामीले दायित्व लिनुपर्ने, जिम्मेवारी लागू गर्नुपर्ने, त्यो संविधान मान्नुपर्ने कुनै आवश्यकता हामीलाई छैन। हामी डिक्लेयर गर्छौँ कि हामी त्यो मान्दैनौँ। यदि उनीहरूलाई त्यो सबैको स्वामित्व चाहिन्छ संविधानमा भनेदेखि उनीहरूले के गर्नु पर्यो भने त्यो चाहिँ सबै पार्टीलाई राखेर छलफल गर्नु पर्यो र अनि निर्णय गर्नु पर्यो। त्यसकारण हाम्रो नारा के हो भने हामी यो संविधानमा संशोधन होइन, संविधानको खारिजीको माग गर्छौँ। यो संविधानले चाहिँ जुन व्यवस्था ल्यायो यो व्यवस्था प्रतिक्रियावादी व्यवस्था हो, त्यसले समस्या हल गर्दैन भने भन्ने चाहिँ 10 वर्षको पिरियड त भयो नि। संविधान बनेको 10 वर्ष भयो, खोइ के भयो, के गर्यो त? किन विकास हुन सकेन, किन प्रगति हुन सकेन? झन्झन रसातलतिर गइरहेको छ। देशका नागरिकहरू देशमा बस्न चाहँदैनन् भने यो देश कस्तो भइसक्यो त? सारा युवाहरू, चाहे विद्यार्थी हुन् चाहे अरू युवकहरू हुन्, देशमा बस्नै चाहँदैनन्। त्यहाँ भएको सम्पत्ति चाहिँ आफ्नो जे छ त्यो सम्पत्ति पनि गुन्द्रुकको मोलमा बिक्री गरेर उनीहरू विदेश जान्छन् र कैयौँले उहाँ रोजगारी नपाएर फेरि बिचल्ली भएका घटनाहरू थाहा हुँदाहुँदै पनि मान्छे बाध्य भएर गइरहेछ। यो अवस्था यो कसले ल्यायो भने यही संविधानले, यही व्यवस्थाले। त्यसकारण चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो स्पष्ट लाइन पार्टीको के हो भने यो संविधानमा संशोधन गरेर हुँदैन, यसलाई खारेज गर्नुपर्छ र संविधान कस्तो बन्नुपर्छ भने जनगणतन्त्र नेपालको संविधान बन्नुपर्छ। यो मुख्य यो व्यवस्था जुन हो, यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, यो प्रतिक्रियावादी व्यवस्था हो। यो जहाँसुकै भए पनि त्यो प्रतिक्रियावादी व्यवस्था नै हो। र हामीले खोजेको चाहिँ प्रतिक्रियावादी व्यवस्था जनयुद्ध 10 वर्ष लडेर हामीले फेरि प्रतिक्रिया।
न्यायका लागि अन्यायका विरुद्धमा अगाडि बढ्ने थुप्रै साथीहरू अझै जेलमा हुनुहुन्छ र त्यस्तै किसिमले नेपालमा हामीले देखिरहेका छौँ छुवाछुत आदि इत्यादि कुरा पनि चाहिँ अहिले भइरहेका छन् र यस किसिमको अवस्था छ नेपालमा। र साम्राज्यवादीहरूले यहाँ दलाल पुँजीवाद लागू गरिरहेका छन्। तपाईँ हामी सबैले देखिरहेका छौँ फ्याक्ट्रीहरू जो पञ्चायत कालदेखि धेरै पहिलेदेखि जो चाहिँ एउटा स्वाभाविक ढङ्गले अगाडि बढिरहेका थिए, कारखानाहरू थिए नेपालमा। हामी सबैलाई थाहा छ, छाला जुत्ता कारखाना थियो, अहिले गङ्गालाल हस्पिटल छ त्यहाँ चाहिँ, त्यहाँ छाला जुत्ता कारखाना थियो। हामीलाई राम्रोसित थाहा छ, हरिसिद्धि इँटा टाइल कारखाना थियो, बालाजुमा पनि कारखाना थियो र त्यहाँ औद्योगिक क्षेत्र भनेर अझै पनि लेखिएको छ। हामी सबैलाई थाहा छ पाटन औद्योगिक क्षेत्र छ। त्यस्तै किसिमले हेटौडामा कपडा कारखाना थियो, बुटोलमा धागो कारखाना थियो र वीरगञ्जमा औजार कारखाना थियो, जनकपुरमा चुरोट कारखाना थियो। आज ती सबै कारखानाहरू कुनै पनि छैनन् नेपालमा। तिनीहरू या त चाहिँ प्राइभेटाइजेसन भइसकेका छन् या तिनका चाहिँ सबै कल पूर्जाहरू, राम्रा मेसिनहरू या त भारतका तपाईँको कानपुर पुर्याइएका छन् या दिल्ली पुर्याइएका छन् र तिनीहरू सस्तो मूल्यमा खरिद बिक्री गरिएको छ। हालै पनि 9वटा कारखानाहरू फेरि निजीकरण गर्ने योजनामा सरकारले त्यो निजीकरण गर्न खोजिरहेको छ र चाहिँ अब त्यो छिट्टै बिक्री हुँदैछन्। यो खालको स्थिति छ नेपालमा। त्यसैले यसका विरुद्धमा र हामीले देशलाई दलाल पुँजीपति वर्गको होइन, यो देशलाई राष्ट्रिय पुँजी विकास गर्न र यहाँका जनताले यहीँ रोजगारी प्राप्त गर्नका लागि चाहिँ हामी लगातार सङ्घर्ष गरिरहेका छौँ।